साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। शिव र शिवाम्बुको सन्दर्भमा आज प्रसङ्ग थप अगाडि बढ्छ। शिव भन्नाले त सबैको मुक्त स्वरूप हो। यो शिवको प्राप्ति हो सबै कुरा प्राप्ति। शिवको साक्षात अनुभव गरेर हामी मानव रहन यदि सक्छौँ भने कोभिड-19 को समस्या लगायत मृत्यु आदिका कुनै पनि समस्या, जन्म मृत्यु आदिको जो परम्परा छ त्यसको प्रसङ्ग नै आउन सक्दैन, किनकि एक शिवमा परिपूर्णता, सदानन्द वस्तु हो। यो कुरा वैदिक सनातन धर्म जो छ, वेदान्त, उपनिषद, यसको अध्ययनबाट यसलाई राम्ररी जानेर अनुभव गर्नुबाट शिवको अनुभव हुन इच्छा गर्ने सबैलाई, अर्थात् मुक्त हुन चाहने सबैलाई श्रद्धापूर्वक लागिरहेमा सम्भव छ। यो शिव प्राप्ति हो सबै समस्याको समाधान सधैँको लागि, सबैको लागि। अब शिवमा रहन नसकेमा, शिवको स्थितिमा रहन नसकेमा के हुन्छ भने मायाले ठाउँ लिन्छ, माया प्रकृतिले ठाउँ लिन्छ। माया प्रकृतिले ठाउँ लिएपछि भने सङ्कल्प र विकल्पपट्टि हामी जान्छौँ, अर्थात् विभिन्न सङ्कल्प गर्ने र त्यसलाई निरन्तर सङ्कल्प गरेर विकल्पको रूपमा अर्थात् स्थूल रूपमा परिणत हुने, यसको परिणाम हुन जान्छ, जसबाट यो शरीर संसारको हालत आउँदछ, शरीर संसारको स्थिति आउँछ। यस्तो शरीर संसारको स्थितिमा जो मूल स्वरूप शिव हो, सच्चिदानन्द हो, त्यसको विस्मृति हुन्छ, त्यसको विस्मरण हुन्छ, त्यसको याद हुँदैन। किनभने यो जीव जगतले स्थान लिएको हुन्छ, शरीर संसारले स्थान लिएको हुन्छ र शरीर संसार मात्रै साँचो हो, यही नै आफ्नो वास्तव स्वरूप हो, यही नै सबैको वास्तव स्वरूप हो भन्ने यस्तो दृढ बुद्धि भएको हुन्छ र मानिस भावमा नै अत्यन्त सत्यता बुद्धि रहिराखेको हुन्छ। यस्तो स्थितिमा नै यो कोभिड-19 समात्नु सम्भव भएको हुनाले यस्तो जो यो स्थिति छ, शरीर संसारको स्थिति, जहाँ यति बेला कोभिड-19 अत्यन्त नराम्रो प्रभाव पारेको छ, अब यसलाई पनि, यो कोभिड-19 पनि शिवाम्बुको सिद्धान्तद्वारा अर्थात् शिवजलको उपायद्वारा हामीले यसलाई समाधान गर्न सक्छौँ। यसमा धेरै आधारहरू छन्। अब शिवाम्बु भन्नाले अब शिवजल, यो स्वमूत्रको बिचको हिस्सा, पवित्र जल जो छ, शिवाम्बु भन्नाले यसलाई नै हामी बुझ्नुपर्ने हुन्छ। र यसको साधनबाट कोभिड-19 लगायतका सम्पूर्ण रोग व्याधिहरूलाई हामीले हटाउन सक्छौँ। हटाउन सकेर समाधान गरेर फेरि हाम्रो चित्त स्वस्थ रूपमा खडा हुन पाउँछ र स्वस्थ चित्तमा फेरि अविनाशी शिवलाई पाएर फेरि हामीले अमर मुक्तिको बाटो पनि हामीले स्पष्ट बनाउन हामी सक्छौँ। अब शिवाम्बुको साधनद्वारा कोभिड-19लाई परास्त गर्ने भन्ने सन्दर्भमा त के भने यो शिवाम्बुको लगातार प्रयोगबाट अनि सास फेर्न कुनै गाह्रो नहुने, सास फेर्न गाह्रो नभएपछि, छाती अप्ठ्यारो नभएपछि, भित्र कुनै किसिमको अप्ठ्यारो नभएपछि ज्वरो आउने सम्भावना पनि रहेन र हामी कोभिड-19सँग डराउने स्थिति पनि आउँदैन। त्यसैले यो शिवाम्बुलाई लगातार प्रयोग गर्नु हामी सबैको लागि कोभिड-19 माथि विजय गर्नको लागि अत्यन्त आवश्यक छ। र यसका कोभिड-19 पक्षमा धेरै लाभ के भने जस्तो खोकी नलाग्ने, रुगा नलाग्ने इत्यादि गुणहरू छन्। हुनाले यति बेला हामी सबैले यो शिवाम्बुलाई लगातार प्रयोग गर्नु हामी सबैको लागि परम कल्याण छ। अब यो शिवाम्बु कति प्रभावशाली छ भन्ने सन्दर्भमा हामीले पौराणिक प्राचीन धार्मिक ग्रन्थ त्यो लगायत, अर्थात् जहाँ भगवान शङ्करले बताउनु भएको छ पार्वती आमालाई, त्यसको आधारमा र अहिलेसम्मको अवस्थामा, अहिलेसम्मको समयमा अनगिन्ती किताबहरू बनेका छन्, जुन हामीले पढ्ने, देख्ने, जान्ने इच्छा गऱ्यौँ भने हामीले किताब पुस्तकहरूको माध्यमबाट हामीले सहजै जान्न सक्छौँ। र यसमा धेरै संसारका महान व्यक्तित्वहरूले ज्यादै प्रशंसा गरेका कुराहरू पनि उहाँहरूको अनुभवलाई पनि हामीले जान्न सक्छौँ। अब सबै किताबहरूले के भनेका छन् भने किताबमा भनेको मात्रै होइन, यसको प्रत्यक्ष अनुभवबाट पनि के यसको विश्वास हुन्छ भने यसले सबै प्रकारका व्यथालाई नष्ट गर्न सधैँ सक्षम छ। सधैँ स्वस्थमा रहनलाई सधैँ यो शिवाम्बु अत्यन्त प्रभावकारी छ भनिकन त्यो अनेक ग्रन्थहरूमा हजारौँ व्यथाहरूलाई यसलाई समाधान हुन सक्ने भन्ने कुराहरू वर्णन छ। जस्तो हजार व्यथा एउटा औषधि भन्ने सन्दर्भमा हजारौँ व्यथा रहन्, हजारौँ व्यथा आउन्, तर एउटै औषधि, एउटै महान औषधि शिवाम्बुले समाधान गर्न सक्छ भनेर सबै किताबहरूले युरिन थेरापी अर्थात् यो मूत्रोपचार चिकित्सा जो ग्रन्थहरू छ, किताबहरू छ, त्यसबाट हामीले चाहिँ नि पाउन सक्छौँ। अब ती किताबहरूमा के छ भने, जस्तो दृष्टान्तमा कुनै पनि व्यथा यो शरीरको अशरीर, अब हामीलाई जानेको, हामीले भोगेको, सुनेको, थाहा पाएका व्यथाहरू त धेरै छन्। जस्तो भनौँ blood pressure, high blood pressure, low blood pressure, अनि हार्ट मुटु सम्बन्धी सङ्क्रमण, यसै गरेर मधुमेह भन्ने, क्यान्सर भन्ने, अनि मलेरिया भन्ने, यस्ता जुन छन् धेरै व्यथाहरू जो छन्, ती सम्पूर्ण व्यथालाई एकमात्र शिवाम्बुले निरन्तर यसको सेवनबाट निश्चित रूपमा सन्चो हुन्छ, निश्चित रूपमा हटाउन सक्छ भनेर ती सबै ग्रन्थहरूले एक स्वरमा भनेका छन्। र यो साक्षात अनुभवको कुरा पनि हो। यो कुनै काल्पनिक कुरा होइन, यथार्थ अनुभवको कुरा हो। अर्थात् सधैँ स्वस्थ भएर रहिरहनलाई, सबै प्रकारका रोग व्याधिहरूबाट मुक्त भएर रहिरहनलाई एकमात्र आधार शिवाम्बु हो। र कोभिड-19 को सन्दर्भमा पनि यसलाई संसारका हामी सबैले यसलाई प्रयोग गर्नुबाट हामी सबैको ज्यादै ठुलो कल्याण हुन्छ। हुनाले कुनै पनि यस्तो व्यथा होस् जसलाई यो शिवाम्बुले हटाउन नसकोस्, यस्तोसम्म भनिएको छ। अर्थात् संसारमा मानिसको शरीरमा जे जति अब जस्तो अब HIV AIDS भन्ने छ होइन, अथवा विभिन्न छ, अनेक ठुल्ठुला सन्चो हुन नसक्ने भन्ने पनि जो संसारमा कतिपयलाई हामी भन्छौँ, तर शिवाम्बुबाट सबैको सम्भव, सबै व्यथाको लागि सम्भव यस्तो चाहिँ नि बताइएको छ। त्यसकारणले कुनै पनि व्यथा कसैलाई पनि, चाहे बच्चा होस्, चाहे यौवन होस्, चाहे वृद्ध होस्, कसैलाई पनि आफ्नो आयु उमेर नै सिद्धिएको छ भने त त्यसलाई त यसले केही गर्न सक्दैन, शिवाम्बुले केही गर्न सक्दैन, किनकि निश्चित अवधिमा त एक दिन शरीर त छुट्ने नै हुन्छ। तर त्यो बाहेक कुनै पनि व्यथाले, जस्तोसुकै व्यथाले पनि यो शरीरलाई अकालमा लग्न यसले कहिल्यै सक्दैन, यदि निरन्तर लगातार शिवाम्बु प्रयोग गरिरहेको खण्डमा। यसरी ज्यादै मुक्त कण्ठले शिवाम्बुको प्रशंसा प्राचीनदेखि अहिलेसम्म विभिन्न ठाउँमा भइराखेको र यसको साक्षात अनुभव गरेर त्यो अनुभवमा प्रमाणित भइरहेकाहरूले नै यो संसारमा ज्यादा प्रचार गर्नुभएको पाइन्छ। किनभने आफूलाई विश्वास भएपछि र सबैको हित होस्, सबैको कल्याण होस् भनेर शङ्कारहित निशङ्क रूपले खुल्ला रूपमा, दृढ रूपमा, अत्यन्त विश्वासका साथ भनिएको हुन्छ। र यही विश्वासका साथ नै मैले पनि भनिराखेको छु। अर्थात् शिवाम्बु प्रयोगले सम्पूर्ण व्यथाहरूलाई निश्चित रूपमा जित्न सक्छ, कोभिड-19 लगायत। शरीरलाई आफ्नो आयु अवधि हुँदासम्म स्वस्थ सबैलाई निश्चित रूपमा हुन सक्छ र जनजीवन ज्यादै स्वस्थकर हुन्छ। जनजीवन स्वस्थकर भएपछि अनि ठुल्ठुला कुराहरूलाई लिन सकिन्छ। ठुलो कुरा हो शिव परमात्मा। यसरी परमात्मा प्राप्तिबाट सधैँलाई मुक्ति सम्भव हुन्छ। आजको प्रसङ्ग यति नै गरौँ। भोलि फेरि थप प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।